नमस्ते। अहिले चाहिँ बिहानको चाहिँ 4 बज्न आँट्यो होइन। मैले चाहिँ लगभग चिया पनि रेडी गरिसकेँ हस्पिटल जानको लागि। उर्मिलालाई उठाउँछु होइन। खासमा चाहिँ चिया चाहिँ बिहान ब्ल्याक टी नै खाने भन्दै थियो होइन, तर हिजो रातभरि सुतेको छैन क्या मेरो बुढी, गाह्रो भएर होइन। यी कहाँ यो साइडमै राखिरहेको छ, रातभरि जिउ चिलाउने के हुने भएर तनाव भइरहेछ भने। उर्मिला बाब्रा बुढी उठ न, चिया खाने होइन, बेला भयो त हस्पिटल जाने, उठ उठ ढिला भयो। यी अक्सिजन लाएर राखिदिइरहेको छु। अक्सिजन मेसिन चाहिँ राति डिस्टर्ब हुन्छ भनेर बाहिरबाट राखिदिएको छु क्या मैले, यसरी यसरी राखिदिएको छु रातभरि। ल यी सोफा फाल्ने के गर्ने गरेर सुतेको पनि छ नि बाहिर चाहिँ मेसिन चाहिँ होइन। ल के गरे यो रातभरि हिँडिस् क्या हो? उठे उठ उठ ल उठ, ओछ्यान मिलाउनुपर्छ अब। उठ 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 उठ, फ्रेस हो, चिया खाला, चिया ल्याइदिएछु, उठ। जिउ दुखिया छ?
एकदमै।
हेर हेलो भन्नु, गुड मर्निङ भन्नु।
अनि
चिया खाने हो? ल एक घुट्की खाऊ त। ग्यास्ट्रिक औषध नि ल्याइदिएछु मैले यहीँनिर। चियासँग खाने त होला नि होइन?
एकछिन होइन, पानीसँग पानी
हजुर पानीसँग तातो पानी ल्याइदिउँ
ऊ थर्मसमा।
ल। परेन ल। मुख फुल्लिएछ रातभरिमा झन् धेरै। पराठा भयो, यो चाहिँ हिजो मैले बनाइदिएको थिएँ। अब आज सुगर लो हुन्छ, जहिले हस्पिटलमा सुगर लो हुन्छ नि त, अनि यो खायो भने अलिकति ठिक हुन्छ कि भनेर दिएको। आज हेरौँ है त के हुन्छ। खायो, यति चाहिँ खानै पर्छ है उर्मिला, जसरी नि ए गर्ने हो भने जहिले पनि है। खाऊ ल। यो खायो भने चाहिँ सुगर लो नहोला कि भनेको, खै के हो अब। जहिले सुगर लो भएर 4वटा 5वटा 6वटा डेक्स्ट्रोज हाल्नुपर्छ। अहिले चाहिँ बिहानको 4 बजी हस्पिटल जानलाई उर्मिलालाई रेडी गरेको होइन। हिजोको यो पराठा थियो, सुगर लो भएर जहिले सुगर लो हुन्छ, त्यही भएर आज चाहिँ मैले ट्राई गरेको छु यो खाएर कम हुन्छ कि भनेर। हेर्नु रातभरि अक्सिजन लाग्यो, फेरि यसको साउन्ड आउँदो रहेछ भने यो पाइप होइन, त्यही भएर मैले लामो बनाएर यहाँ लगेर जोडिदिएको छु क्या। पुरै साउन्ड आउँदो रहेछ, साउन्ड पोल्युसन भएर मलाई चाहिँ निन्द्रा नलाएर त्यही भएर उर्मिलालाई चाहिँ चिया चाहिँ सेलाएर उर्मिलालाई होइन, जहिले तातो खाने मान्छे छ नि त, तातो नै चाहिन्छ क्या त्यसलाई फेरि होइन। अनि त्यो पराठा खान थालेको, सेलायो भन्दा तताइँदैन भन्दै थियो, अनि फेरि अलिकति तताइदियो। अब के गर्नु त, अब नत्र खान्न केही पनि, चिया पनि खाओस् भनेर। अब सुगर लो हुने चान्स बढी हुन्छ क्या बिहान चाहिँ क्या, हस्पिटलमा चाहिँ डायलिसिसको दिन त झन्। मेरो बुढीलाई चाहिँ ब्ल्याङ्केट ओढाएर हस्पिटल जान रेडी भएको छु। यता हेर बुढी एकचोटि, ठिक छ? ल हिँड ल। ए अहिले हस्पिटल ला घडी लाउनै बिर्सेछु नि बुढी मैले। कति बजी साँच्ची? अहिले चाहिँ ठ्याक्कै 4 बजी होइन, हामी चाहिँ हस्पिटल आइसक्यौँ है। मेरो बुढी चाहिँ घमरङ घुमरुङ ओढेर हिँड्यो। के भएर बुढी जाडो पऱ्यो?
जाडो यस्तो।
चिसो भयो है बिहान त कस्तो चिसो क्या अहिले पनि क्या, दिउँसो यस्तो गर्मी छ है, बिहान चाहिँ जाडो होला जस्तो भइरहेको मलाई पनि। के गर्नु त। बाहिर चाहिँ बाहिर यहाँनिर राख्थ्यो नि त पहिला पहिला होइन, यहाँ चाहिँ अब सबले अरूको नाम लेखिदिने गरेर भएर आजकल चाहिँ भित्रै गएर नाम लेख्ने नियम छ है। म चाहिँ भित्र गएर लेखेको उर्मिलाको 5 नम्बरमा छ। ए के हेरेको बुढी?
यो फोटो खिचेन।
अस्ति मैले खिचेको थिएँ नि यो साँच्ची, हाल्दिनँ चाहिँ बिर्सेछु। कसलाई हालिदिनु पर्ने साँच्ची हो?
खै।
माथि चाहिँ डायलिसिस सुरु भइसक्यो उर्मिलाको होइन। म चाहिँ अनि तल आउँछु होइन। अनि कोही कोही बिरामीको चाहिँ कस्तो हुने भने खाजा ल्याइदिने मान्छे पनि नहुने क्या। अब एक्लै डायलिसिस आउँछ नि त होइन। अब यो रोग लागेपछि साथीभाइ आफन्त त बाई बाई नै भइ नै गयो होइन। त्यसमाथि पनि हाम्रो डाक्टर साहब ल्याङफ्याङ पारामा मर्निङ वाक गर्न हिँड्यो होला। अनि के अरे अब बिरामी होइन, कुरुवा नै हुँदैन क्या, एक्लै आयो हुन्छ नि त होइन। अनि डायलिसिसमा त बस्नु पऱ्यो त्यहाँ, अनि खाजा ल्याइदिने प्रायः मान्छेको चाहिँ हुँदैन क्या। अनि यहाँ अरू एक्स्ट्रा आएको कुरुवाहरूलाई यस्तोलाई भन्नुपर्छ क्या होइन। अनि भन्नुपर्छ, अनि ल ठिक छ होइन भन्यो होइन, बिरामीले भन्यो खाजा लैदिनु मन लाग्छ नि त होइन, जे भए नि भन्यो होइन। अझ कोही कोही त खाजा पनि लैदिँदैनन् क्या एक्स्ट्रा आएको कुरुवाले होइन। अनि लैदियो, अनि यो बिरामीकै घमण्ड ठुलो हुने क्या फेरि क्या। अर्काको भरमा अरूले खाजा त ल्याइदिनु पर्छ एटलिस्ट, केही नगरे पनि होइन। गाह्रो भएको बेला कुदिने त छुट्टै छँदैछ होइन। केही नभएको बेला चाहिँ घमण्ड धेरै भइदिने क्या अझ फेरि क्या, कोही बिरामीको होइन, सबैको त हुँदैन होइन, कोही कोही चाहिँ त्यस्तो हुने क्या, अर्काको भराइमा बस्नुपर्छ होइन। त्यही पनि क्या अब यस्तै छ। यहाँ बाहिर चाहिँ पुरै चिया पसल भइरह होइन। म चाहिँ यसरी भिडियो खिचिरहेको छु, यसरी हतपत कसैले भिडियो यसरी खिचेर बस्नु चाहिँ सक्दैन फेरि, म चाहिँ प्रोफेसनल भइसकेँ।
त्यो त अब आएको डाइरेक्टरले देखेपछि अनि तुरुन्तै चेन्ज भयो, हामीलाई पनि गाली गर्नुहुन्छ।
हेर त अनुहार।
अनि हामीले पनि मान्छे पठाएर।
फाइनल्ली अहिले चाहिँ हामी घर आइपुगेका छौँ है। उर्मिलाको चाहिँ बसिरहेको थिएँ, अघि चाहिँ अलिक गाह्रो गाह्रो भएको थियो। अनि अघि अब यो चिया पनि खायो अलिकति, अनि सुगर अलिकति आयो। ठिक छ बुढी, अहिले खाना खाने होइन? अब एकछिन खाना खुवाइदिन्छु। ठिक छ नि अहिले त फ्रेस भयो नि होइन।
अलिअलि फ्रेस।
सुगर डेक्सट्रोज 5वटा खाइहालेपछि आज पनि। अनि एन्टिबायोटिकले अब भरेसम्म भोलिसम्म त अलिक ठिकै हुन्छ होला होइन त। आज अलि फ्रेस पनि भयो नि होइन त। ल
अघि हस्पिटलमा मात्रै अलिकति चेस्ट पेन भएर अलिक गाह्रो भयो।
नत्र भने त ठिकै हो होइन त। ल साथीहरूले पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु भन्दै आजको भिडियो चाहिँ यहीँ सिधाइदिएँ।
Take care everyone, like subscribe गर्नुहोला।